नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल फ्राइडे कलिउडमा। म जिना निरौला। हामी तपाईहरूमाझ 24 घण्टा मनोरञ्जनात्मक फिल्मी खबरहरू पस्किन्छौँ। अब आउनुहोस् हेरौँ आजका मुख्य झलकहरू। कमेडी च्याम्पियन 2 को प्रिमियर भोइस अफ नेपाल 3 प्रसारण हुँदै जुठे हिमालय टेलिभिजनमा नम्रताको प्रेम चर्चा। अब आउनुहोस् हेरौँ आजका खबरहरू विस्तारमा। काठमाडौँको छाया सेन्टरमा कमेडी च्याम्पियन 2 को पहिलो भाग देखाइएको थियो। प्रिमियरमा अडिसनबाट उत्कृष्ट 24 मा पर्न सफल प्रतिस्पर्धीहरू पनि सहभागी थिए। उनीहरूले कमेडी च्याम्पियनको मञ्च आफूहरूका लागि विशेष रहेको बताए। दर्शकले आज बेलुकी 9 बजे प्रसारण हुने सोमा निर्णायक मनोज गजुरेल र हास्य कलाकार सुबोध गौतमको प्रस्तुति हेर्न पाउनेछन्। यस्तै उत्कृष्ट 24 मा परेका प्रतिस्पर्धीहरूमध्येबाट 4 जनाको प्रस्तुति पनि दर्शकहरूले हेर्न पाउनेछन्। आज प्रसारण हुने सोमा बिक्की अग्रवाल, कैलाश कार्की, सन्तोष थापा र सुन्दर खनालको प्रस्तुति प्रसारण हुनेछ। फागुन 11बाट यो सोको अडिसन प्रसारण भएको थियो। यस वर्ष सोका लागि 6000 भन्दा धेरैको आवेदन परेको बताइएको छ। सोमा हास्य कलाकार सन्तोष पन्त, मनोज गजुरेल, नायिका ऋचा शर्मा र निर्देशक प्रदीप भट्टराई निर्णायकको रूपमा छन्। विशाल भण्डारीले निर्देशन गरेको यो सोका कार्यकारी निर्माता केकी अधिकारी, रिमा विश्वकर्मा, विशाल भण्डारी र राज घिमिरे छन्।
सबभन्दा पहिला त म शुभकामना दिन चाहन्छु यो पुरै टिमलाई। यो प्रकारको प्रोग्राम हामीले कल्पना पनि गरेका थिएनौँ। हामीले के सोच्थ्यौँ भने नेपालमा बेला भएको छैन अथवा त्यो ट्यालेन्टहरू छैन, पुग्दैन र यस्तो प्रोग्राम लामो समय रन गर्न सक्दैन जस्तो लाग्थ्यो। तर मैले सानसानो क्लिप्सहरू हेरिरहेको छु, एक से एक ट्यालेन्टहरू देखिरहेको छु। ओहो, कस्तो राम्रो मान्छे रहेछ। र हाम्रो चाहना पनि छ नेपालमा कमेडीले नै लिड गरिरहोस्। अहिलेसम्म भगवान कृपाले गरि पनि रहेछ र अझै पनि गरोस्।
कान्तिपुर टेलिभिजनबाट यो सो हरेक शुक्रबार र शनिबार बेलुकी 9 बजेबाट प्रसारण हुँदै आएको छ।
हामीसँग ह्युज स्पोन्सरसिप हामीले पाउन सकेका छौँ। एकदमै राम्रो हाइप पनि छ, एकदमै राम्रो हाइप छ हजुर, त्यो मैले सुनिनँ, एडिट गरिदिनुहोस्। र एकदम राम्रो हाइप छ सोले गर्दाखेरि, त्यसरी स्पोन्सर्सहरू आफै आइरहनु भएको छ, हामीलाई अलिक इजी भएको छ हामीले टिजरहरू फालेको कारणले गर्दाखेरि। सो let's see, हामीले जति इन्भेस्ट गरेका छौँ त्यसको I think season 1, 2, 3 गरेर हामी सुट गर्छौँ पछिल्लो दिनमा। सो।
आजबाट the voice of Nepal season 3 प्रसारण हुँदैछ। नेपालमा नम्बर 1 मानिएको चर्चित गायन reality show the voice of नेपालको सिजन 3 हिमालय टेलिभिजनबाट प्रसारण हुँदैछ। सो प्रसारण हुनु अगाडि बिहिबार बेलुकी काठमाडौँमा यो सोको प्रिमियर समेत आयोजना गरिएको थियो। प्रिमियरमा सोका निर्णायकहरू, निर्माता, निर्देशक तथा विज्ञापनदाता पनि उपस्थित थिए। आजबाट सोमा ब्लाइन्ड अडिसन प्रसारण हुनेछ। यो राउन्डमा कोचको कुर्सी घुमाउन सफल प्रतिस्पर्धी कुनै एक कोचको साथमा अघिल्लो राउन्डमा प्रवेश गर्नेछन्। The voice of नेपालको सबैभन्दा रोमाञ्चक राउन्डको रूपमा ब्लाइन्ड अडिसनलाई लिइन्छ। यो वर्ष सोको निर्णायकमा दीप श्रेष्ठ, राजु लामा, प्रमोद खरेल र गायिका तृष्णा गुरुङ कोचको रूपमा छन्। लक्ष्मण पौडेल यो सोका निर्देशक हुन्। नेपालकै नम्बर 1 गायन रियालिटी सोको रूपमा रहेको यो सोको अघिल्ला सिजनलाई दर्शकले अत्याधिक मन पराएका थिए। जुठे हिमालय टेलिभिजनमा जुठे नामक सिरियल हिमालय टेलिभिजनबाट प्रसारण हुँदैछ। बुधबारदेखि यो सो हिमालय टेलिभिजनबाट प्रसारण हुन थालेको हो। प्रसारण भएको पहिलो भागमै दर्शकले यो सिरियललाई उत्कृष्ट प्रतिक्रिया दिएका छन्। सामाजिक विषयवस्तुमा निर्माण गरिएको यो सोले दलित मुक्ति आन्दोलनको विषयमा उत्पीडनको विषयलाई चित्रण गरेको छ। यो सामाजिक सिरियल हिमालय टिभीमा बुधबार बेलुकी 8 बजेबाट प्रसारण हुन थालेको हो। यो सिरियलमा रवि गिरी, विद्या कार्की, रामबाबु रेग्मी, मुकुन्द मैनाली, राजु पौडेल, मरिचमान श्रेष्ठ लगायतका कलाकारको अभिनय छ।
राहुल राई र घनेश्याम पोखरेलले छायाङ्कन गर्ने यो सिरियलमा रबिन भट्टको सम्पादन छ। चलचित्र क्लासिकमा काम गरिसकेपछि नायिका नम्रता श्रेष्ठले सबैजसो अवार्ड यसै चलचित्रबाट जितिन्। यो चलचित्रमा नम्रताले गरेको अभिनयको सर्वत्र प्रशंसा भयो। यसैले पनि कुनै अवार्ड समारोहमा नम्रता पुग्दा उनले नै अवार्ड पाउँछिन् भनेर अड्कल लगाउनु नौलो कुरा होइन। उसो त नेपालको अवार्डमा जो पुग्छ उसैलाई दिने चलन छ। अवार्ड पाउने पक्का भएपछि मात्र कलाकारहरू सो समारोहमा पुग्ने गरेका छन्। शनिबार आयोजना भएको 10औं नेफ्टा फिल्म अवार्डमा नायिका श्रेष्ठ पुगेपछि उनले नै अवार्ड पाउँछिन् भनेर धेरैले अड्कल लगाएका थिए। नम्रता पनि कार्यक्रमको अवधिभर बसिन्। तर उत्कृष्ट नायिकाको अवार्ड मेनुका प्रधानले चलचित्र साइलीबाट प्राप्त गरिन्। स्रोतका अनुसार नम्रतालाई आयोजकले उत्कृष्ट नायिकाको अवार्ड पाउनु हुँदैछ भनेर बोलाएका थिए, तर नम्रताले अवार्ड भने पाइनन्। पपुलर नायिकाको अवार्ड पनि साम्राज्ञी राज्यलक्ष्मी शाहले प्राप्त गरिन्। चलचित्र प्रसादको कथामा नायक विपिन कार्कीको अभिनयलाई दर्शक तथा समीक्षकले मन पराए पनि नम्रताको अभिनयले क्लासिक जस्तो प्रशंसा भने पाएको थिएन। तर अवार्ड नपाए पनि नम्रताको प्रेम चर्चा भने भयो। नम्रता र नायक शाहरुख ताम्राकार प्रेममा रहेको चर्चा भयो। उनीहरू कार्यक्रममा एकसाथ आए र हात समाउँदै फर्किए। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसका लागि दर्शकहरूमा धन्यवाद। हाम्रो यस्तै मनोरञ्जनात्मक कार्यक्रमहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।